आदरणीय भक्त महानुभावहरू, तिनवटा तापलाई उन्मूलनको तात्पर्य के भने सुख र दुःख त हेर्नुहोस् यो जिन्दगी नै हो, दुःख र सुख साथी नै हो। तर त्यसमा एउटा अर्को तत्त्व छ, त्यो भने आनन्द। त्यो आनन्द भन्ने चिज भनेको परमात्माको स्वरूप हो। त्यो स्वरूपको आफूले अनुभूति गर्यो भनेदेखि सुखमा र दुःखमा बडा समान हुँदो रहेछ। एकजना सन्तको प्रसङ्ग मलाई याद आयो, गोविन्द भगवान की एकजना कुनै सन्त हुनुहुँदो रहेछ, उनकी श्रीमती एक नम्बरकी धुन्धुली जस्तै रहेछ। श्रीमती भोग बुद्धि भएकी, श्रीमानजी आध्यात्मिक बुद्धि भएका रहेछन्। के बसेपछि राम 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 भने नि, जाउ न गएर बजारमा गएर केही काम गरेर आऊ, दुई चार पैसा ल्याउनु पर्दैन, घर पकाउने चामल छैन। अब उसले श्रीमतीले भनेछ भने कि तिमीलाई पालौँला भनेर ल्याएको, अनि घर चामलको दाना आएपछि श्रीमती बम पड्के जस्तो नपड्के को पड्कियो, उसले भन्नु स्वाभाविक थियो। अनि एक दिन श्रीमतीले के गरेछन् भनेदेखि कहीँबाट उखु लिएर आएछ। उखु ल्याएर भनेछन्, ल उखुका लामा लामा लाक्राहरू दे, ल यो गएर बजारमा बेचेर आउनु। ती महात्मा गए, महात्मा कुनै ड्रेसको नाम होइन। अनि महात्मा बजारमा बेच्न गए। बजारमा बेच्न गएको ससाना बच्चाहरू भिड गरेर आएछन्, बाबा बाबा हमें भी दे दो न, हमें भी दे दो न। त्यो बच्चाहरू साना साना चाहिँ उखु दिनु न, हामीलाई पनि उखु दिनु न। खोइ त पैसा भन्दा पैसा आमाले दिनुहुन्न, हामीलाई कस्तो खान मन लागेको छ। त्यो बच्चाहरूले त्यो बिस्तारो बोलेको तोते बोली सुन्दा, तिनीहरूको बोलेको मिठास सुन्दाखेरि मानव ती महात्मा लागेको छ, मेरो भगवान कृष्ण मसँग आज आएर उखु मागिरहनु भएको छ, मैले नदिनु र के भयो, म त दिन्छु भनेर उखुको टुक्रा भाँच्दै दिँदै भाँच्दै दिँदै गरेको त सिद्धिएछ। बेचेर पैसा लिएर आउला नि, चामल किनेर खाउँला भनेर बुढी बाटो हेरेर बस्ने, बुढोले उखु जति सबै बाँडेर सिद्ध्याए। अब बचेछ यति लामो टुक्रा, अनि लिएर हिँडेछन् घरतिर। अब यो त के बेच्नु, यो लिएर हिँडेको बुढीलाई लगेर देखायो, खोइ पैसा, पैसा के को भयो, मैले त आज ठुलो धन कमाएर आएँ नि त, के धन कमाएर ल्यायो, खोइ देखाउ त। मैले त जब आए सन्तोष धन सब धन धुरी समान, मैले यस्तो यस्तो गरेर बेच्न गएको थिएँ देवी, अनि बेच्न जाँदाखेरि ससानो बच्चा मेरो कन्हैया आएर, मेरो कृष्ण आएर मसँग उखु माग्या जस्तो मलाई लाग्यो, मैले त सबै बाँडिदिएँ। तिनीहरूको हृदयमा जुन प्रसन्नताको अनुभव भइरहेको थियो, त्यो मैले जुन हेरेँ नि, त्यो बेलाको जुन मलाई आनन्द थियो नि, हो त्यो आनन्द म पैसा तिरेर किनेर र यति भात खाएर पनि मलाई त्यो आनन्द आउँदैन, मलाई त्यति आनन्द आयो। अब यही एउटा उखु बचेको छ, लाउ देवी भनेर दिएको। उनलाई श्रीमतीलाई एकदम रिस उठ्यो, त्यही उखु च्याप्पा समातेर श्रीमानको ढाडमा मर्ने तलले बजाइदिने। उखु दुई टुक्रा भएछ। श्रीमानजीले सर्क त्यो उखुको लाक्रा भाँचेको टिप्नुभयो, अह दुखी हुनु भएन। त्यो दुई टुक्रा भएको उखु, ओहो देवी तिमी त कस्तो माया गर्छ है मलाई त, कति दया गर्छ। यो अलि लामो भएको भए पनि भाँच्न सजिलो हुन्थ्यो, अब सानो उखु थियो भाँच्न गाह्रो। आखिर तिमीले अब भाँच्ने प्रयास गरिहाल्यो, राम्रै हो। अब दुई टुक्रा भएछ, एक टुक्रा तिमी खाऊ, एक टुक्रा म खान्छु, कस्तो राम्रो, सहजीकरण। त्यो भगवानका भक्तहरूको स्वभाव नै यस्तो हुन्छ। दुख में तड़पो मती, सुख में फूलो मती, प्राण जाए मगर नाम भूलो मती। मन से मुरली वाले को रिझाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो। दुख में तड़पो मती, सुख में फूलो मती, प्राण जाए मगर नाम भूलो मती। मन से मुरली वाले को रिझाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो। सुख र दुःख भनेको उनका साथी नै हुन्, तर सत्सङ्गले हामीलाई यी सन्तले जसरी आफ्नो ढाडमा उखुको लाक्रोले बजारिँदा पनि दुःख त भयो होला नि, मानिस हुन् दुख्दैन र, शरीरमा सुम्लो बस्यो होला नि, बसेन र, तर पनि एउटा सरल के त्यसमा एउटा खुसी निकाले तिनले, त्यहाँबाट खुसी निकाले के देवी एक लाख र उखु तिमी खाऊ, एक लाख र म खाइदिन्छु, भइहाल्यो नि त। अब आज चामलको भात बनाएर खान पायो भने त के भयो त, दैवले आज हामीलाई मार्नै खोजेको रहेछ नि, मर्नु।
के फरक पर्दछ र? खाने नपाएर मरे पनि के भयो त? उनैका सन्तान हुन्। हामी खाने नपाएर मर्यो भने पैदा गर्ने बेलालाई दोष जान्छ, हामीलाई के को टाउको दुखाइ? अब यही उखुको दुईटा टुक्राको व्यवस्था गरेर तिमी लिउ मर्ने के भएर हुँदैन र? त्यो दुःख त त्यहाँ पनि छ, तर त्यो दुःखमा एउटा सहजीकरणको जुन प्रक्रिया छ त्यो सिकाउँदछ भागवतले। त्यो सिकाउने पुलको काम गर्दछ श्रीमद् भागवत। यस्तो सत्य स्वरूप आत्मालाई हामी सबैजना फेरि पनि ध्यान गर्दछौँ।